चेतना के हो? चेतनालाई कसरी वृद्धि गर्न सकिन्छ? प्रश्न छ। केही शब्दहरू छन्, चेतना, चैतन्यता, आत्मा, यिनीहरूको बीचमा के फरक होला? चेतना भने के होला? चैतन्यता भने के होला? हाम्रो मनमा आउने जिज्ञासा हो। चेतना मेरो थाहा पाउने क्षमता, हामी सबैसँग थाहा पाउने शक्ति छ। हामी आफूलाई पनि जान्न सक्छौँ, विषयहरूलाई पनि जान्न सक्छौँ। जान्ने क्षमता छ, त्यसैलाई चेतना भनिन्छ। चेतनाको प्रकाश भनिन्छ। किन भनिन्छ भने चेतनाले मात्रै जान्न सक्छ। चेतनाको बत्ती बलेको छैन भने केही पनि हामी थाहा पाउन सक्दैनौँ। चेतना छैन, थाहा पाउने क्षमता सबै गुम्यो, अचेत भयो व्यक्ति। चेतना चेत, चेतना छैन अचेत। अब यो चेतनालाई जगाउने भने चाहिँ के हो त? चेतनालाई बढाउने भनेको के हो? धेरै विषयहरू छन्, धेरै विषयको ज्ञान लिनु अथवा जानकारी लिनु चाहिँ चेतनालाई वृद्धि गर्नु हो, चेतना बढाउनु हो अथवा अरू केही हो? कसरी चेतनालाई वृद्धि गर्न सकिन्छ र वृद्धि गरेर फाइदा के हुन्छ? किन चेतना बढाउने, किन जगाउने? यसले हामीलाई के सजिलो बनाउँछ? यी पनि हाम्रा मनमा उठ्ने जिज्ञासाहरू हुन्। हाम्रो थाहा पाउने क्षमता वृद्धि भयो भने बढीभन्दा बढी कुरा हामी जान्न सक्छौँ। जान्ने क्षमता नभइकन भोग हुँदैन, त्यसको रस लिन सकिँदैन, आनन्द लिन सकिन्न। आनन्द लिनको लागि जान्नुपर्छ, थाहा पाउने क्षमता हुनुपर्छ। अचेत व्यक्तिले कुनै पनि विषयको रस लिन सक्दैन, आनन्द लिन सक्दैन। जो चेतनामा छ उसले मात्रै लिन सक्छ। चेतना नै भोक्ता हो, चेतनाले मात्रै भोग्न सक्छ। यसको अर्थ चेतना भनेकै हाम्रो जीवन हो। म भनेको मात्रै चेतना हो। चेतना कम हुनुको अर्थ म आफै कम हुँदै गएँ, चेतना वृद्धि हुनुको अर्थ म आफै बढ्दै गएँ। चेतनाको अभिवृद्धि भनेको जीवन्तताको अभिवृद्धि हो। चेतनाको कमी भनेको जीवन्तताको कमी हो। तर हामीलाई लाग्छ होइन, जीवन त जस्तो छ छ, जीवनलाई पनि काहीँ घटाउन बढाउन सकिन्छ र भन्ने मनमा प्रश्न आउँछ। तर हो, त्यस्तो आए पनि सत्य के हो भने चेतनालाई बढाउन सकिन्छ, घटाउन सकिन्छ। किनभने उमेर बढ्दै जान्छ, वृद्ध हुँदै जान्छ व्यक्ति, चेतना घट्दै जान्छ, मेरो थाहा पाउने क्षमता कम हुँदै जान्छ, जीवन नै कम हुँदै जान्छ। थाहा पाउने क्षमता, चेतना कम हुनु नै जीवन घट्दै जानु हो। पहिला कति सजगता थियो, सानो सानो कुरा पनि थाहा हुन्थ्यो। जति वृद्ध हुँदै गयो थाहा पाउने क्षमता घट्दै गयो। मैले पहिला पनि उदाहरण दिएको छु, सानो बच्चा अलिकति चोट लाग्यो, सानो मात्रै खै खोसियाको मात्रै छ, रगत आएको पनि छैन, अलिकति मात्रै केहीले घोच्यो, थोरै घाउ भयो, रुन थाल्छ, कराउन थाल्छ, मलाई कत्रो घाउ भयो यसलाई हेर्नुहोस्।
घाउ देखाउन थाल्छ। यसो गएर हेऱ्यो, खासै केही पनि छैन, रगत आएको पनि छैन, अलिकति खोसियाएको मात्रै छ, बच्चा चिच्याउँदै आउँछ। तर वृद्ध मान्छे अलिकति उमेर गइसकेपछि काम गर्दा गर्दै हात काटिसकेका हुन्छ, रगत बगिरहेको हुन्छ, तर उसलाई यादै हुँदैन। एकछिनपछि हेर्छ, रगत देख्यो भने ओहो लौ न, केले हात काटेछ मेरो, हात काट्यो, केले काट्यो उसलाई थाहा पनि भएन, कतिखेर काट्यो त्यो पनि थाहा भएन। उसले आफ्नो थाहा पाउने क्षमता गुमाउँदै गयो, यसैबाट प्रष्ट हुन्छ। यही चेतनालाई थाहा पाउने क्षमतालाई सजगता भनिन्छ, होस भनिन्छ, जागरुकता भनिन्छ। थाहा पाउने क्षमता हाम्रो घट्दै गयो। किन घट्दै गयो? मूल विषय के हो भने हाम्रो थाहा पाउने क्षमता घट्यो किन? एउटै कारणले घट्यो। जहाँबाट थाहा पाउने क्षमता उत्पत्ति हुन्छ त्यो स्रोतलाई हामीले छोड्यौँ, कमाइ गरेनौँ, खर्च मात्रै गर्दै गयौँ। हाम्रो थाहा पाउने क्षमता बाहिर गयो, हाम्रा पाँचवटा इन्द्रियहरूबाट बाहिरी विषयमा गयो र लुछाचुँडी भयो। जे देख्यो त्यतै मन गयो, बाहिर मात्रै दौड्यो। जबकि त्यो क्षमता मबाट उत्पत्ति भएको हो, आफ्नो शरीरबाट उत्पत्ति भएको हो। आफ्नो शरीरमा बसेनौँ हामी, शरीरप्रति सजग भएनौँ, त्योभन्दा भित्रको कुरा छोडिदिउँ, शरीरप्रति मात्रै हामी सजग हुन सक्यौँ भने पनि हाम्रो चैतन्यताको अभिवृद्धि हुन्छ, बढ्न थाल्छ, खर्च घट्न थाल्छ। म मैमा बसौँ अथवा शरीर र मन एउटै होस्। शरीर जहाँ छ मन पनि त्यहीँ भयो भने स्वतः सजगता घटित भयो, स्वतः व्यक्ति चैतन्य भयो, जागरुक भयो, चेतना बढ्यो। अब शरीर एकातिर मन अर्कोतिर भयो कि अब बेहोसी, अब चेतना कहाँ भाग्यो भाग्यो, हरायो चेतना। एक प्रकारले हामी अचेत छौँ। चेतना आफूबाट गएको, बाहिर गइरहेको छ, आफूसँग चेतनै छैन। मन कहाँ उड्यो उड्यो, मन जता गयो मेरो चेतना उतै गयो। शरीर र मनलाई एक ठाउँमा राखेनौँ, यही हो वियोग। योग भनेकै शरीरसँग आफ्नो चैतन्यतालाई जोड्नु हो, आफ्नो सजगतालाई, आफ्नो होसलाई शरीरमा जोड्नु हो। शरीरले जे गरिरहेको छ मेरो मनले त्यही गरोस्, शरीरले जे स्पर्श गरिरहेको छ त्यही नै थाहा पाओस् मेरो मनले, अरू कुरा होइन। म जे काम गरेँ बस शरीर र मन दुइटैले गरेँ एकैपटक भने हामी जागरुक भयौँ, हामी बिउझ्यौँ, होसमा रह्यौँ। होइन भने मन कहाँ गयो गयो, बेहोसीमै काम गर्छौँ हामी। शरीरले काम गरिरहेको छ तर मनले अर्कै काम गरेको छ। शरीरको काम त बेहोसीमा हुन्छ र बेहोसीमा गरिएका कामहरू फलदायी हुँदैनन्, बिग्रिन्छन्। होसमा गरेको भए पो काम राम्रो हुन्थ्यो नि, बेहोसमा गरेर काम राम्रो हुन्छ र? अब किताब लिएर पढ्न थालेको छ अनि मन चाहिँ कहाँ कहाँ अन्तै गएको छ भने किताब पढाइको ज्ञान हुन्छ र? जति पढे पनि के गर्नु, के पनि थाहा हुँदैन। पन्ना पन्ना पढ्दै गयो, पल्टाउँदै गयो, तर के पढेँ मैले भन्दा होसै छैन। किन त्यस्तो भयो? मेरो मन अन्तै गयो, पढाइमा ध्यान रहेन। पढ्ने काम चाहिँ भइराखेको छ, मनको काम अर्कै छ, वियोग भयो। योग बनायो कि फाइदै फाइदा। योग बनायो, सजग भयो कि कसैले झुक्क्याउन सक्दैन, कुनै कुरा पनि बिर्सिँदैन, हरेक कुरा याद हुन्छ। म जे काम गरिरहेको छु मेरो मन पनि त्यही काममा छ भने त्यो कुरा कहिल्यै बिर्सिँदैन, लामो समय याद हुन्छ। तर मैले एउटा काम गरिरहेको छु, मन चाहिँ अन्तै गएको छ भने अनि के काम गरेँ एकछिनपछि थाहै हुँदैन। त्यही भएर कति ठाउँमा हामी सामान राख्छौँ एकातिर, एकछिनपछि बिर्सिन्छौँ, लौ न यतै राखे जस्तो लाग्छ, कहाँ राखेँ होला भन्छौँ, किनभने त्यो सामान त्यहाँ राख्ने बेलामा मेरो मन अन्तै थियो, मन त्यहाँ थिएन। यो चेतनाको वियोगता हो। चेतना वियोग भयो। शरीरसँग मेरो थाहा पाउने क्षमता अलग भयो। थाहा पाउने क्षमता एकातिर, शरीर अर्कोतिर, अनि समस्या भइहाल्यो नि। सबैभन्दा ठुलो समस्या नै शरीर र मनको वियोग हो। शरीर जहाँ छ मेरो मन त्यहीँ रहोस्। शरीरले थाहा पाउने कुराहरूलाई थाहा पाऊँ, किनभने थाहा पाउने क्षमता सबै शरीरमा छ। मेरा इन्द्रियहरू यहीँ छन् कि बाहिर छैनन्। मेरो आँखा अहिले यहीँ खुल्छ, बन्द गर्न नि सक्छु, खोल्न नि सक्छु। मेरो कानले अहिले आवाजहरू सुनेका छन्। मेरो छालाले यतिखेरको स्पर्शको अनुभव गरिरहेको छ। मेरो नाकले अहिले गन्ध लिइरहेको छ। मेरो जिब्रोले अहिले स्वाद लिइरहेको छ। जे भइरहेको छ अहिले भइरहेको छ, तर मेरो मन यो अहिले भइरहेको कुरालाई छोडेर कहाँ कहाँ हिजो अस्ति भएको कुरातिर जान्छ अथवा भोलि कता कता हुन्छ होला भनेर दौडिन्छ। मनसँग चेतना मिसिएको छ। त्यसकारण चेतना पनि मनको साथसाथमा दौड्यो। मेरो इच्छामा मेरो चेतना जोडियो। अब यो चेतना र चैतन्यतामा चाहिँ फरक के हो त? चेतनामा इच्छा रहन्छ, चैतन्यता इच्छा रहित अवस्था हो जहाँ इच्छा रहँदैन। यति छ चेतना र चैतन्यताको फरक। चेतना कहीँ पनि लैजान सक्छौँ हामी। मेरो मन जहाँ गयो मेरो चेतना, मेरो थाहा पाउने क्षमता त्यतै त्यतै दौडियो, मनसँगै दौडियो। चेतनामा मिलावट हुन्छ, मिसावट हुन्छ। मेरो थाहा पाउने क्षमतामा मेरो इच्छा जोडियो। मन भनेको इच्छा हो। मन लाग्यो भन्नु र इच्छा लाग्यो भन्नु उस्तै उस्तै हो। मेरा इच्छाहरूसँग मन जोडिएको हुन्छ र मेरा इच्छाहरू सबै स्मृतिले खिचेर लैजान्छ, कल्पना या सम्झनाले खिचेर लैजान्छ। कता जान्छन् जान्छन् थाहा पनि हुँदैन, बेहोसीमै दौडिराखेका हुन्छ। यो सर्वाधिक ठुलो समस्या। अब ठिक छ, चेतनामा इच्छा मिसिएको छ, तर इच्छा मेरो होस्, इच्छा मेरो नियन्त्रणमा होस्। म जे इच्छा गरौँ मेरो चेतना त्यहाँ जाओस्, इच्छा मैले गर्नु पर्यो। यहाँ त मैले गरेका इच्छै छैनन्, अनियन्त्रित इच्छा छन्, जुन इच्छामा पनि मेरो होस छैन, इच्छाहरूप्रति पनि सजग छैन। विचार छन्, मैले गरेका विचार हो, तर विचारमा पनि म सजग छैन। के विचार आयो आयो थाहै छैन, कस्ता विचार आए कस्ता विचार गए, त्यसमा पनि मेरो नियन्त्रण छैन। सब बेहोसीमा सारा कुराहरू चलिरहेको छ, होस कहीँ पनि छैन। इच्छाहरूमै पनि विचारहरूमा पनि होस भइदिए हुन्थ्यो। मेरो मनमा यस्ता यस्ता विचार आए भनेर विचारलाई जाने त एकदम राम्रो हुन्थ्यो, तर विचारलाई पनि जान्दैनौँ। के विचार आयो के गयो त्यता पनि होस छैन। पुरै हाम्रो चेतना अरूको नियन्त्रण भयो, अराजक भयो, कता कता गयो गयो हाम्रो चेतना थाहै भएन। अब यो चेतनालाई जसले समेट्न सुरु गर्यो, चेतनालाई समेटेर, यो भागिरहेको चेतनालाई समेटेर एउटा विषयमा लगाउने अथवा आफूले चाहेको कुरामा आफ्नो चेत लगाउने, चेतनालाई लगाउने, आफ्नो थाहा पाउने क्षमता आफूले चाहेको विषयमा लगाउन सुरु गर्यो, यो एकाग्रता भयो। एकाग्रता भनेको, कन्सन्ट्रेसन भनेको आफूले चाहेको विषयमा आफ्नो मन लाग्नु। इच्छा त इच्छै हो, इच्छाले नै गरेको हो, तर इच्छा अब नियन्त्रणमा आयो। अब मेरो इच्छा अनियन्त्रित भएन, मैले चाहेको विषयमा मेरो मन लाग्यो, यो चाहिँ इच्छा अथवा यो एकाग्रता। अब चैतन्यता भने के हो? चैतन्यता भनेको चाहिँ इच्छा छैन। अब मेरो चेतनामा, मेरो थाहा पाउने क्षमतामा कुनै मिलावट मिसावटै छैन, कुनै इच्छा मिसिएन, कुनै विचार मिसिएन, मलाई थाहा छ बस।
यो थाहा पाउँछु, यो थाहा पाउँदिनँ होइन, समग्रता थाहा छ, सबै कुरा थाहा छ, तटस्थता छ। कुनै पनि विषयप्रति आग्रह पूर्वाग्रह छैन। यो विषय राम्रो, यो नराम्रो, यसलाई चाहिँ थाहा पाउँछु, यसलाई चाहिँ थाहा पाउँदिनँ होइन। जे पनि अगाडि छ सबै कुरालाई समान रूपमा थाहा पाइरहेको छु। थाहा पाउने क्षमता सबैप्रति बराबर भयो। यो चैतन्यताको अवस्था हो। र यो बराबर कहाँ हुन्छ? जब हामी आफूतिर फर्किन्छौँ, आफ्नो शरीरमा आउँछौँ, चैतन्यता बढ्न थाल्छ। बाहिर गयो चेतना, भित्र आयो चैतन्यता। एकाग्रताको लागि विषय चाहिन्छ। विषय बाहिर पनि हुन्छन्, भित्र पनि हुन्छन्। हाम्रो मनलाई हामी खिचेर कुनै पनि विषयमा लगाउन सक्छौँ। यो एकाग्रता भयो। एकाग्रतामा चेतना हुन्छ, इच्छा हुन्छ। चैतन्यतामा इच्छा हुँदैन, मात्रै शरीर हुन्छ। शरीरले जे थाहा पाइरहेको छ मैले थाहा पाएँ। जस्तो मैले आफ्नो चेतनालाई आफ्नो घर यो शरीरबाट बाहिर जानै दिइनँ। जसरी सङ्कटको बेलामा कछुवाले, हाम्रा ऋषिहरू बडो गजब उदाहरण दिनुहुन्छ, कछुवाले सङ्कटको बेलामा आफ्ना चारैवटा हात खुट्टा र टाउकोलाई खिचेर आफ्नो खबटाभित्र लुकाउँछ र सुरक्षित हुन्छ। त्यसै गरी तिम्रा पाँचवटा इन्द्रियहरूबाट बाहिर जाने चेतनालाई पनि तिमी खिचेर ल्याऊ, आफूमा राख भन्नुहुन्छ। खिचेर आफूमा भने कहाँ राख्ने? शरीरमै राख्ने। अहिले शरीरमै खिच्ने। मेरो चेतना अथवा मेरो थाहा पाउने क्षमता मेरो शरीरलाई छोडेर बाहिर नजाओस्। अथवा थाहा पाउने क्षमता भने के हो? म हुँ, म शरीरमै बसौँ, म शरीरभन्दा बाहिर नजाउँ। मेरो मन बाहिर गयो भन्नु र म बाहिर गएँ भन्नु एउटै हो, किनभने वास्तवमा शरीर म होइन, शरीरभित्र बस्ने त्यो चेतना म हुँ। त्यो चेतना बाहिर जानु भनेको मै बाहिर जानु हो। जसरी हामी निदाएका हुन्छौँ, राति निदाएको बेलामा सपना देख्छौँ। सपनामा हामी शरीरमा हुन्छौँ र कहाँ हुन्छौँ, कहाँ हुन्छौँ, के के देख्छौँ, सब कुरा थाहा हुन्छ, भोग्छौँ। त्यो बेलामा दुःख सुख, कहिले डर लाग्छ, कहिले खुसी हुन्छ, के के हुन्छ हुन्छ सपनामा। त्यो सपनामा के भयो? शरीरलाई छोडेर चेतना बाहिर गयो। चेतना बाहिर जाँदा के भयो? म आफै बाहिर गएँ। शरीर त सुतिराखेको छ, शरीरलाई केही मतलबै छैन, तर म बाहिर गएँ। बाहिर सारा सपनामा के के देखियो मैले त्यो भोगेर आएँ। सपनामा काहीँ लडेको थियो भने लड्यो, लडेको अनुभव भयो। अनुभव गर्नेवाला को हो? म हुँ। यसको अर्थ सपनामा शरीर छोडेर म बाहिर गएँ। त्यसै गरी हामी शरीर छोडेर बार बार बाहिर जान्छौँ, हाम्रो मन बाहिर गयो, यसको अर्थ शरीर छोडेर गयो, हाम्रो चेतना बाहिर गयो, मै बाहिर गएँ। मन बाहिर गएको होइन कि म स्वयं बाहिर गएँ, शरीरलाई छोडेर गएँ होइन। यो मलाई खिचेर आफ्नै शरीरमा राखौँ, शरीर र मेरो योग बनोस्। पहिलो तहमा शरीर र मेरो योग बनोस्। शरीर जहाँ छ म त्यहीँ छु, शरीर छोडेर मै कहीँ गएको छैन। शरीरमा योग बन्ने बित्तिकै मान्छे स्वतः जागरुक भयो, सचेत भयो, होसमा रह्यो। होसमा रहनु भने त्यही हो, सजगता त्यहाँबाट आयो। सजगता भनेको विषयप्रतिको सजगता होइन, आफूप्रति सजग भयो कि हरेक विषयमा सजगता आफै हुन्छ। किनभने सजगताको स्रोत म हुँ, मेरो मन कहीँ पनि गएन नि, वर्तमानमा आयो। जब शरीर जहाँ छ मेरो मन पनि यहीँ बस्ने बित्तिकै वर्तमानमा म बसिहालेँ। वर्तमानमा बसेपछि त वर्तमानमा घटेका घटना सबै थाहा हुन्छ, अब बेहोसी हुँदैन। जस्तो म शरीरमै आएँ भने, यहीँ छु म भने, अहिले कस्तो प्रकारको स्पर्शको अनुभव भइरहेको छ त्यो अनुभव मलाई थाहा हुन्छ। बस्दाखेरि सप्ठ्यारो भयो, अप्ठ्यारो भयो, मेरो कपडाहरूले कहाँ छोइरहेका छन्, कस्तो स्थिति, कस्तो अवस्था, चिसो तातो के छ, मैले अहिले थाहा पाउँछु। जब म शरीरमा आएँ यो कुरा थाहा पाएँ। मैले के थाहा पाएँ? वर्तमानमा कुन कुन कुराले मलाई प्रभाव पारेको छ त्यो थाहा पाएँ। र यतिखेर म शरीरमा आएँ भने यतिखेर के के आवाजहरू आइरहेका छन्, त्यो आवाजले मलाई कस्तो असर गरिरहेको छ, सब अहिले वर्तमानमा भएका आवाज म थाहा पाउँछु।
यतिखेर दृश्य देखिरहेको छु, कस्ता कस्ता दृश्य अहिले छन्, एउटा एउटा दृश्यको जानकारी हुन्छ मलाई जब म शरीरमै बस्छु। यतिखेर कस्तो गन्ध आइरहेको छ, गन्ध थाहा पाउँछु अहिलेको म, यतिखेर म शरीरमा छु भने। स्वाद के आइरहेको छ, स्वाद पनि थाहा पाउँछु म यहाँ छु भने। होइन, यो छोडेर, यो घरलाई छोडेर, शरीरलाई छोडेर मेरो चेतना बाहिर, मेरो मन बाहिर भागेको छ भने न यतिखेरको गन्ध थाहा हुन्छ, न दृश्य थाहा हुन्छ, न यतिखेरको स्पर्श थाहा हुन्छ, न स्वाद थाहा हुन्छ, न आवाज थाहा हुन्छ, केही पनि थाहा हुँदैन। मेरो मन भाग्यो, शरीरसँग वियोग भयो कि केही पनि थाहा हुँदैन। शरीरमा रह्यो, बस चेतना जागृत भयो, सब कुरा थाहा पायो। यही हो चेतनाको जागरण भनेको, चेतनाको अभिवृद्धि भनेको यही हो। शरीरमा बस्नुहोस्, हर एक कुरा थाहा हुन्छ, सजग हुन्छु प्रत्येक विषयसँग। पाँचैवटा इन्द्रियले थाहा पाउने कुरा म अहिले थाहा पाउँछु, यतिखेर जे भइरहेको छ यो थाहा पाउँछु। किनभने थाहा पाउने भनेकै अहिले हो, वर्तमानमा हो। भूत भविष्य त कल्पना र सम्झना हो, त्यो के थाहा पाउनु छ र? त्यो त नक्कली हो, नभएको कुरा हो। अहिले त जे यथार्थ त यही हो, अहिले जे घटना घटिरहेको छ, भइरहेको छ, वर्तमानमा मात्रै सबै हुन्छ। अहिले खाना खायो भने अहिले स्वाद आउँछ, हिजो भोलि आउँदैन। हामी त अहिले खाना खाइरहेका छौँ, तर हिजो अस्तिको स्वाद सम्झेर कल्पेर बसेका छौँ। अनि के गर्नु, आजको स्वाद छुट्छ। वर्तमानमा आउँ, सजग हौँ। सजग हुने एउटै मात्रै विधि शरीरप्रति सजगता, शरीरमा आउने। शरीरमा आयो कि चैतन्यता सुरु भइ नै गयो। र जब व्यक्ति शरीरमा आउँछ, हाम्रो चेतना शुद्ध हुन्छ। यही हो चैतन्यता। शरीरमा आयो कि चैतन्यता जागृत हुन्छ। बाहिर मन गयो भने चेतना, थाहा पाएर गयो भने चेतना, थाहा नपाइकन गयो भने अचेतना, बेहोसी। मेरो मन मैले थाहा नपाइकन अरू विषयमा गयो, कता कता गयो आफै भने यो अचेत भइयो, यो बेहोसी हो। तर मैले थाहा पाइ पाइकन कुनै बाहिरको विषयमा ध्यान लगाउन थालेँ, एकाग्र हुन थालेँ भने त्यो चाहिँ चेतना हो, चेत फर्कियो। तर जब व्यक्ति आफैप्रति जागृत भयो, आफ्नै घरमा शरीरमै बस्यो, बाहिर गएन, हरेक कुरा जानकारी वर्तमानलाई जान्न थाल्यो, समग्रतामा जान्न थाल्यो, यो चाहिँ चैतन्यता। चैतन्यतामा समग्रता हुन्छ, चेतनामा एकाग्रता हुन्छ। यति नै फरक हो। चैतन्यता सर्वाधिक महत्त्वपूर्ण। एकाग्रता पनि धेरै राम्रो छ। एकाग्रता भन्दा ध्यान धेरै माथिको स्तर हो। ध्यान भनेको समग्रता हो, सम्पूर्णतालाई एकैपटक जान्नु। एकैपटक सम्पूर्णतालाई त्यतिखेर मात्रै जान्न सकिन्छ जब हामी आफ्नो घर फर्किन्छौँ, आफ्नो शरीरमा फर्के पुग्छ। शरीरप्रति सजग, यतिखेर जे भइरहेको छ म जहाँ छु यहीँ छु, बस म शरीरमै बस्छु, शरीर छोडेर अन्यत्र जान्न, एउटा सङ्कल्प मात्रै, एउटा सङ्कल्प अभ्यास गर्नुपर्छ। छोटो छोटोबाट सुरु गरौँ न। 15 मिनटको अभ्यास। 15 मिनट मेरो शरीरबाट मेरो चेतनालाई बाहिर जान दिन्न, म शरीरमै बस्छु, म बाहिर जाँदै जान्न। चेतनालाई जान दिन्न भन्दा पनि चेतना अलग म अलग भन्ने अनुभव हुन्छ हामीलाई। होइन, मै चेतना हुँ, मेरो हुनु भनेकै चेतना हो। त्यस कारणले म बाहिर जान्न, म शरीरमै बस्छु, शरीरबाट म बाहिर जाँदै जान्न। 15 मिनट बिस्तारै बढाउँदै जाने, 15बाट 20, 25, 45 मिनटसम्म हामीले ध्यान गर्न थाल्यौँ भने सम्पूर्ण रहस्यहरू आफै पत्ता लाग्छ। यहाँभित्र रहस्य रहस्य लुकेको छ। जब हामी चैतन्यतामा उपलब्ध हुन्छौँ, चेतनामा उपलब्ध हुन्छौँ, यो शरीरप्रति सजग हुनुभयो अथवा आफ्नो घरमा आफै बस्नुभयो, म मेरै शरीरमा मेरै घरमा बसेँ, यहाँ 15 मिनटभन्दा बढी बस्न सुरु गर्यो व्यक्ति 45 मिनटसम्म बस्न थाल्यो भने चाहिँ बिस्तारै के हुन्छ भने म रहन्छु तर शरीर हराउँछ। अब शरीर रहँदैन, म चाहिँ छु, म स्थिर छु, शरीरभित्रै थिएँ, हुँदा हुँदै अशरीरी अवस्थाको बोध हुन्छ, हलुका हुन्छ, पुरै शरीर हलुका, अनि शरीर छैन जस्तो, म चाहिँ छु तर शरीर छैन। आँखा बन्द गर्यो, बन्द आँखाले निराकार देखिन्छ। निराकार छ, आकार छैन, तर चेतना छ, चैतन्यता पुरै छ। चेतना व्यक्ति पुरै सचेत रहन्छ, चेतना छ, थाहा पाउने क्षमता छ, तर शरीर छैन। अचम्म, म त शरीरभित्रै बसेका थिएँ, तर शरीर कहाँ गयो गयो हरायो। म छु, शरीर छैन। आफ्नो रूप कस्तो रहेछ भनेर यसो हेऱ्यो त आफ्नो रूप त निराकार पो छ, मेरो रूपमा त आकार छैन। अब आकार छैन, म छु। यही हो सत र चित। सत्य छ। सत्य भनेको के हो? जहाँ आकार छ, आकार आज छ भोलि हुँदैन, त्यो असत्य। सत्य भनेको जो थियो, छ र रहन्छ, अविनाशी, त्यो सत्य। अविनाशी भनेको त्यो निराकार स्वरूप नै हो। हाम्रो शरीर त आज छ भोलि रहँदैन, यसको भरोसा छैन, तर शरीरभित्र बस्ने म निराकार स्वरूप चेतना जहिले पनि रहन्छु, कहिल्यै मर्दिनँ। यसैलाई भगवान कृष्ण नयनम छिन्दन्ति शस्त्राणि भन्नुहुन्छ। शस्त्रले काट्न नसक्ने यही हो भन्नुहुन्छ। त्यो निराकार स्वरूपलाई मात्रै कसैले पनि काट्न सक्दैन, मार्न सक्दैन, कहिले नमर्ने तत्त्व त्यही हो। त्यो निराकार स्वरूप आफ्नै स्वरूपको बोध हुन्छ र त्यो निराकार स्वरूप त्यो सत्यमा चैतन्यताले पुरै भरिएको हुन्छ, चेतना भरिएको छ, तर सत्य छ। र त्यो स्थितिमा, त्यो स्थितिको अनुभूति गर्ने बित्तिकै अथाह आनन्दको अनुभव हुन्छ, असीमित आनन्दको अनुभव हुन्छ। यस्तो आनन्द अब उठ्न मन लाग्दैन, ध्यानबाट बाहिर जानै मन लाग्दैन, बसिरहँ, 2-4 दिन भए पनि बसिरहँ जस्तो त्यस्तो आनन्दको अनुभव हुन्छ। हो, यही स्थितिलाई सच्चिदानन्द भनियो। सत्य, चैतन्य र आनन्द, यो तिनवटा चिज एकै ठाउँमा भयो। यो सच्चिदानन्द नै सत्य हो। सत्य भनेको मात्रै यही सच्चिदानन्द हो, जहाँ आनन्द छ, चैतन्यता छ र निराकार सत्य छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।